वडा नम्बर ३ को मत परिणाम घोषणा भइसकेपछि अब विजय जुलुसको तयारीको लागि उहाँहरूको शुभचिन्तकहरू सबै आँगनमा आइसक्नु भएको छ। बधाई दिने क्रम जारी रहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर ३ मा यसभन्दा अगाडि २०७४ सालमा नेकपा एमाले भारी मतले विजय गरेको थियो भने अहिले लालकिल्ला तोडिएको छ। तल पनि झरेको छ, देख्दैन है, त्यसमा त गर्मी सर्मी कुरा हुँदैन नि हौ, यहाँ त नि यति बेलै हो नि अब।
यता पछाडि दाजु, हामीले भोट हालेको।
मान्छे चिन्नुपर्छ हौ, अनुहार नदलाउनु।
मान्छे चिनिँदैन हौ रङले फेरि। मान्छे पनि चिन्नु पर्यो नि त अनि फेरि कलरले।
अहिले अलिक खिच्न यहाँ।
को हल्लेको? एकजना हल्लेको, दुईजना सबै हल्लाइदिएको छ।
ल आउनु।
ओ पासाङजी अलिक अगाडि आउनु पर्यो। गर्नु परेन ए भाइ।
दाइ यो खादा लगाइदिनु तपाईँले। कोही को हो लगाइदिए हुन्छ, खादा लगाइदिए हुन्छ।
शोभा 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 यता।
अब घर घुम्दैछ, धन्यवाद दिँदैन।
लालकिल्ला जहिले पनि चढेको हुन्छ, एक नम्बर जहिले पनि चढेको छ लालकिल्ला। एक नम्बर भनेको नेपाली कङ्ग्रेस वार्ड हो, एक नम्बर कङ्ग्रेस वार्ड हो। लालकिल्ला जहिले पनि चढेको छ, 3 नम्बर पनि चढ्यो। पानी खाने बनाइदिइसक्यो।
अगाडि बढौँ है, अगाडि बढौँ। अगाडि बढौँ है, अगाडि बढौँ।
तिनले देखायो लालकिल्ला भत्कायो।
नमस्ते हजुर।
ल रेडी रेडी, सिधा सिधा हुने, सिधा हुने।
जाउँ न जाउँ, उता खिच्नुपर्छ बाटोमा फोटो।
अलिक खुला गर्नु त।
अध्यक्षज्यूलाई यहाँ अगाडि आउँदा
धरान 3 को जनताको विजय र मलाई सम्पूर्ण जनता हाम्रो 3 नम्बरवासीले माया गरेको विजय हो यो।
थोरै
गठबन्धन हाम्रो एकदम एकता छ र गठबन्धन भन्नु त जुन डोरी बाँधेको गाँठो हुन्छ त्यस्तै हामी छौँ।
विशेष गरेर अबको कार्यकाल कस्तो हुनेछ विकासको कुरालाई लिएर?
विकासको कुरा त हजुर, विकासको कार्यक्रम त हामीले ल्याएको छौँ होइन।
जित्नु त भयो,
मैले योभन्दा अगाडि पनि मैले जुन वक्तव्य दिएको छु त्यही कार्यक्रमलाई हामी निरन्तर दिएर हामी जनतामाझ पुगेर उहाँहरूको सरसल्लाह सुझाव अरू हाम्रो विपक्षी दललाई पनि राखेर हामी काम गर्नेछौँ। हामीले विकास गराउँछौँ।
अब यो अहिले खुसीको माहौल छ एकदमै, जनताहरूले तपाईँलाई अब चिन्नु भएको छ।
हजुर हजुर,
अब भोलि गएर तपाईँको प्रतिबद्धता त बिर्सिनुहुन्न होला नि जनताको बाचा कसम, जनतालाई एकदमै साथमा लिएर हिँड्नुहुन्छ।
होइन, म बिर्सिँदैन म। हजुर, एकदम एकदम फरक पर्दैन।
विशेष गरेर के भन्नुहुन्छ, आफ्ना भोटरहरूले तपाईँलाई जिताउनु भयो, यो अवस्थामा पुर्याउनु भयो, 5 वर्षको कार्यकाल दिनुभएको छ, अब तपाईँको सोचमा उहाँहरूको लागि के छ त्यस्तो विचारहरू, धारणाहरू?
हजुर, विचार अब धारणा विचार त अब अहिले फेरि त्यो बुँदाइमै छ मेरो होइन। अब मैले त बुँदामा मेरो मनको विचारमा त मैले सुरुमा त एउटा फोहोर उठाउने ट्र्याक्टर ल्याउँछु भनेको छु, धरान 3लाई स्वच्छ बनाउँछु, हरिया के अरे एउटा स्मार्ट सिटी बनाउँछु भनेर मेरो सोच छ।
तै पनि तपाईँको मनको विचारहरू होला नि त।
र अब खानेपानीको जुन कुरा छ त्यसमा त्यसको पनि मैले निकासा दिन्छु भनेर मैले बोलेको छु। त्यस्तै अरू कुराहरू अब त्यो वर्ष छलफल गर्दै हामी लान्छौँ।
सर नमस्ते हजुर, कस्तो लागिरहेछ उहाँको जित तपाईँलाई?
यो हो, म वडा सदस्य खुल्ला, म मितमा भोटे।
आफूले पनि जित्नुभयो? केबाट हजुर, नाम बताइदिनुहोस् न हजुर। हजुर।
अहिले भर्खरै तपाईँको चाहिँ मतको तपाईँको चाहिँ विजयको परिणाम आएर 3 नम्बर वडाका सारा तपाईँको चाहिँ हाम्रो 3 नम्बर वडावासीका सम्पूर्ण मतदाता, शुभचिन्तक र तपाईँको चाहिँ हाम्रो आम लोक दुवै तर्फको लोकतान्त्रिक वाम गठबन्धनको कार्यकर्ताहरूको तपाईँको चाहिँ बाक्लो उपस्थिति सहित हामीलाई यहाँ तपाईँको चाहिँ लिन आइरहेको छ। अब बाँकी कुरा हाम्रो अध्यक्षज्यूले राखिसक्नु भएको छ। बाँकी अब के छ भन्दाखेरि हामीले 5जना उम्मेदवारहरूले तपाईँको चाहिँ
अबको कार्यकाल 5 वर्षको कस्तो हुनेछ? नेपाली जनता अहिले सबै खुसी छन्, एकदम तपाईँलाई जिताएर एकदम उहाँहरू मक्ख हुनुभएको छ, यही खुसी रहिरहेको छ नि अब।
अबको 5 वर्ष कस्तो रहन्छ भन्दाखेरि चाहिँ सबैभन्दा एउटा मुख्य कार्य चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सधैँभरि 3 नम्बर वडाको जनतालाई हामी निर्वाचित अहिले जनप्रतिनिधिहरूले पहिला हामी उहाँहरूलाई तपाईँको चाहिँ भगवान स्वरूप हामी उहाँहरूलाई चाहिँ हामी तपाईँको चाहिँ सम्मान व्यवहार र अत्यन्तै तपाईँको चाहिँ सम्मान हामी दिनेछौँ। र अर्को कुरा रहेको छ 5 वर्षभित्रमा हाम्रो अध्यक्षज्यूले प्रतिबद्ध कुराहरू हामी तपाईँको पुरा गर्नेछौँ। यति नै भन्छु।
स्वागत छ हजुर, कस्तो लागिरहेछ हजुर? एकदमै जितको एकदम शुभकामना छ हजुरलाई। अनि के छ विशेष कुराकानी थोरै बताउनुहोस् न आफ्नो। अब भोट दिएर तपाईँलाई जिताइसक्नुभयो, अब तपाईँको विचार चाहिँ के छ?
म चाहिँ एउटा दलित महिला हो होइन, दलितबाटै उठेको छु। म विशेष चाहिँ महिलाहरूको लागि केही गर्नेछु होइन,
अबको 5 वर्ष कस्तो हुन्छ तपाईँको कार्यकाल? अब एकदम जितेर अब कामै नगर्ने कि एकदम प्रतिबद्धता पुरा गर्नुहुन्छ जनताका?
एकदम प्रतिबद्धता पुरा गर्ने भएको छु हामी सबैजना हाम्रो टिमै।
नमस्ते छ हजुर, हजुरको नाम?
नमस्कार, सर्वजित राई।
हजुर केबाट हो?
म केहीबाट म चाहिँ
कस्तो लागिरहेछ उहाँले जितेर कस्तो महसुस भइरहेछ?
यो एकदम एकदम खुसी छु, एकदम खुसी छु। र यो जित भनेको 3 नम्बर वडावासीको हो र यो 5जना अहिले विजय प्राप्त गर्नुभएको छ, उहाँहरूलाई दिशानिर्देश गर्ने ठाउँमा छु म, सर्वजित राई।
धन्यवाद हजुर, स्वागत छ हजुर।
नमस्कार हजुर, नमस्कार। म ससुपा लिम्बू।
म दोस्रो कार्यकाल हो मेरो चाहिँ। पहिला 5 वर्ष कार्यकाल चाहिँ नेकपा एमालेबाट जितेको थिएँ भने अहिले चाहिँ गठबन्धन नेकपा माओवादीबाट अन्तिम 11 गते मैले चाहिँ माओवादी प्रवेश गरेर चाहिँ मैले महिला सदस्यमा फेरि पनि निर्वाचित भएको छु।
ल, शुभकामना छ एकदमै। भोलिका दिनमा अब कस्तो हुन्छ तपाईँको कार्यकाल, थोरै अलिकति बताइदिनुहोस् न सबैको अगाडि।
मलाई निवासी सम्पूर्ण स्थानीयवासीहरूले चाहिँ पत्याएको हुनाले, हिजो पनि पत्याएको थियो र आज पनि पत्याएको हुनाले उहाँहरूको मतको मताधिकारको दुरुपयोग नगरेर सदुपयोग गरेर म सम्पूर्ण निवासी धरान 3 निवासी र धरानदेखि बाहिर पनि हाम्रो निवासी भोटर्सहरू हुनुहुन्छ, उहाँहरूको मत अधिकार एक सदुपयोग गर्दै उहाँहरूको मस्तिष्कमा खुवाउने प्रयास गर्ने।
एउटा भरोसा गरेर आउनुभयो, भोलि गएर चाहिँ किसिमको चाहिँ अब कार्यकाल होला खास गरी?
मेरो कार्यकाल